मेरो ढलाईको कामहरू चाहिँ सुरु भइसकेको छ। यहाँ हाम्रो पास्टर बाउ, श्रवण पास्टर बाउ हुनुहुन्छ, हाम्रो स्थानीय पास्टर बाउ, सब्जीहरू काट्नुमा एकदम व्यस्त हुनुहुन्छ। Hello, good morning, this is Suraj अनि welcome back to my YouTube channel. यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा फेरि एकचोटि स्वागत गर्दै अहिले चाहिँ म तपाईँहरूले देखिसक्नु भएको छ झ्याम्पल बोकेर म स्पिड स्पिड जाँदैछु, किनभने मेरो घरको ढलाई चाहिँ आज सुरु भइसकेको छ र उहाँ एकदमै बिजी सेड्युल, बिहानदेखि 5 बजीदेखि पानी मिलाउनु यस्तो उस्तो, फेरि बिहानखेरि चाहिँ पानी परेर काम पनि नहोला जस्तो भइरहेको थियो। अहिले चाहिँ आकाशहरू एकदमै खुल्लिएको छ र प्रार्थना पनि गरेको थियौँ हामीले, काम चाहिँ रोकिने छैन भनेर चाहिँ मलाई दृढ विश्वास छ। र अहिले चाहिँ म झ्याम्पल चाहिने भएर चाहिँ यहाँ दाजुहरूकोबाट झ्याम्पल लगेर जाँदैछु र तपाईँहरूलाई म केही भ्यूहरू देखाउने छु यो ढलाईको। मेरो ढलाईको कामहरू चाहिँ सुरु भइसकेको छ। यो चाहिँ अर्ग्यानिक भाइब्रेटर। काम फटाफट भइरहेछ। मान्छेहरूको चाहिँ अलिकति अझै कमी भएको जस्तो पनि फिल हुँदैछ। हेरौँ अब। यहाँ हाम्रो विमल सुब्बा एकदमै सहयोग गर्नुको लागि तत्पर, फुल जोस अनि जाँगरको साथमा काम भइरहेछ। यहाँ तल चाहिँ खानापिनाको मेलो भइरहेछ, खानापिना खाजाहरू पकाउने काम भइरहेछ। फटाफटसँगले काम भइरहेछ यहाँनिर। बिहान चाहिँ पानी पर्ला जस्तो भएको थियो र अलिकति ढिलै भेला भयो मान्छेहरू, तर पनि यसरी पाउँदैन है, ढिलो भयो, ढिलो भयो। हँ? गर्दैछ केटाहरूले। काम चल्दैछ भटाभटसँगले। यहाँ हाम्रो पास्टर बाउ, श्रवण पास्टर बाउ हुनुहुन्छ, हाम्रो स्थानीय पास्टर बाउ, सब्जीहरू काट्नुमा एकदम व्यस्त हुनुहुन्छ। उहाँले पनि काममा हात बटाइरहनु भएको छ। अनि यहाँ चाहिँ हाम्रो एल्डर बाउलाई खाजा चिया खानाहरू बनाउने काममा चाहिँ खटाइएको छ। पाइप तनाइ छ, पाइप तनाइ छ।
यहाँ पे आज ढलाई चल रहा है। कहाँ लानु भएको तपाईँले? सब लोग बिजी है इधर में। ये सब गांव का ही लोग है। ऊपर। ए, माथिबाट पानी ल्याउँछ होला। बालेन सर। फटाफट चलिरहेको छ ढलाई। खाना बनाउनेहरू त्यहाँ तल रहेछ।
राम्रै छ।
तँ राख्न एक दुई शब्द चाहिँ।
अर्को टुक्रा छ भने अर्को टुक्रा पनि जोडौँ त। हुँदैन यतिले।
कस्तो ह्यान्डसम देख्यो तँलाई कसम।
यतिले पुग्दैन, यहाँ वर आयो।
भरे भ्युवर्सहरू ढल्छ है।
साथीहरू, अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ। यहाँ मेरो मालिककोमा हामी सिमेन्टले अलिकति नपुगेर चाहिँ यहाँ बरो गर्नु आएको, सिमेन्ट दिँदिनँ भन्दै थियो, जबरजस्ती मागेको।
20 बोरा सिमेन्टको चाहिँ हामीलाई सर्टेज पऱ्यो, त्यही भएर हामी अहिले सिमेन्ट ओसार्दैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिमेन्ट यहाँ लोडिङ भइसकेको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो चाहिँ भिलेज क्याफे हो, सन्तुकको एकमात्र भिलेज क्याफे। राम्रो छ। अनि यता हाम्रो मालिकको पनि घरहरू बनिने क्रम चलिरहेको छ, कोसिस गर्दैछ। आज चाहिँ यहाँ हाम्रो पास्टर, ए, हाम्रो आदरणीय एल्डर बाउले पनि दुःख पाएकै हो। सिमेन्टको भारी चाहिँ यसरी बोकेर हाल्नु हुँदैछ। र अब चाहिँ 3 बोरा अझै छ, त्यहाँदेखि चाहिँ हामी लाग्नेछौँ घरतर्फ। यहाँ चाहिँ हाम्रो महेश भानिस एकदम हलचल मचिरहेको छ हाम्रो चाहिँ आज यहाँनिर एकदमै।
गोरुको जुरो पल्टिसक्यो।
छैन।
अचार ल्याउनु नि। यहाँ सुप हालिदिनु, सुप। बेल भाइ, तपाईँलाई स्पेसल चिज छ।
यता, यता, शशिदी। यहाँ, यहाँ।
त्यसै पसिनै पसिना भएछ त। यहाँ चाहिँ नयाँ बेहुला अरे। नयाँ बेहुलाकोबाट के छ भन्नु?
हावा, हावाको कुरा गर्यो।
नयाँ बेहुलाले काम पाएन अरे। नयाँ बेहुला पुरा लजाएको जस्तो लाग्यो। बेहुली चाहिँ ल्याउनु साथ गुफा राखेको क्या, देख्नु छैन। बिचरा है, आज चाहिँ।
आज चाहिँ मजा आउँदैछ हामीलाई।
चल्दैछ काम धमाधम। यो एरियाहरू चाहिँ सकिसक्यो। यो सबै एरिया सकेर अब चाहिँ यो गर्नु छ, यो एरिया गर्नु छ, परको बाँकी छ। हाम्रो अनमोल ब्रो, जिनेट ब्रो, जिनेट ब्रो, अनमोल ब्रो, हाम्रो महेश ब्रो, यहाँ राम ब्रो, हाम्रो किरण ब्रो, विकास ब्रो, सन्तोष ब्रो, सबै ब्रोहरू छन् यहाँनिर आज। Stephen bro. आम्मामामाम, हिजो चाहिँ यति डरलाग्दो पानी परिरहेको थियो कि यो समयमा ढलाइ गर्ने दिनमा चाहिँ हामीलाई पुरै टेन्सन बनाएको थियो। आज चाहिँ आकाश दामी फेरि उघ्रिरहेको रहेछ। तर कोही बात छैन, काम त भयो, काम सकियो। भेरी गुड मर्निङ साथीहरू, र तपाईँहरू सबै सबैलाई यो बिहानको समयमा फेरि हिजोको मेरो जुन भ्लग इन्कम्प्लिट थियो, त्यो चाहिँ म तपाईँहरूलाई कन्टिन्यू गर्न गइरहेको छु। र यो मेरो छतको ढलाइ चाहिँ हिजो कम्प्लिट भयो। निकै अबेला रात साँझ परेको थियो, त्यही भएर मैले बेसी बिजी भएर भिडियो सुटिङहरू गर्न पाएको थिइनँ। र म तपाईँहरूलाई अहिले म देखाउन गइरहेको छु हाम्रो छत चाहिँ कस्तो ढलाइ भएको छ भनेर। र यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुँदैछ। छत चाहिँ प्रायः कम्प्लिट, छत ढलाइ चाहिँ भयो।
र हल्का पानीहरू पनि पर्यो बिहानदेखि नै। हिजोको मौसम एकदम खराब थियो र बिचबिचमा अलिअलि पानी पर्यो र पानी परेको कारणले गर्दाखेरि यस्तोहरू चाहिँ अलिकति बिगारिदिएको छ नि है। यहाँ यस्तोहरू चाहिँ ढुङ्गाहरू अलिकति निकालिदिएको छ र त्यस्तो साह्रो त बिगार भएन। यो अन्तिम अन्तिम समयको जुन पानीले चाहिँ अलिकति हामीलाई हल्का धोका दिएको छ, तर कोही बात छैन, योहरू त भोलि पर्सि प्लास्टरिङहरू हुँदाखेरि यो जान्छ सायद। र आज पनि अब यसको केही हदसम्म काम छ र किनभने यहाँ सबै यस्तोमा चाहिँ यो बिट लाउनु पर्ने हुन्छ, नत्र चाहिँ यो क्युरिङहरू गरेको पानी चाहिँ यहाँ होल्ड हुँदैन, बगेर जान्छ। त्यही भएर आज पनि आजसम्मको चाहिँ काम छ र पानीले अझै बिगार गर्छ भनेर चाहिँ हामीले प्लास्टिकहरू पनि ओछ्याएको थियो, यो प्लास्टिकहरू ओछ्याएको छौँ। र यो जिउहरू एकदम थाकिरहेको छ, राति मिठो निन्द्रा लाग्यो थाकेर। र कामहरू गर्ने सबैजना पनि एकदम थाकेर लखतरान नै भएको थियो भनौँ। खानासानाहरू खाँदा ओर्दा चाहिँ हाम्रो त्यस्तै 9, 9:30 चाहिँ भएको थियो। यस्तो पानीहरू आइरहेछ। हँ? अनि यो त राम्रो नि अन्त झन्, यहाँ त सिमेन्ट होल्ड भयो, यहाँ त अन्त बसेको छ।
हिँडेको दागहरू पनि छ अन्त पुरा।
यो त अन्त काँचो काँचोमा यिनीहरूले यो लगाएको हो नि त कभर। अन्त यो ढुङ्गा, ए यो खुट्टाको दागहरू त अलिअलि बस्छ नि, यतिको त हुन्छ नि। आज चाहिँ एकदमै घाम मजाले लागिरहेछ, गरम पनि छैन, चिसो पनि छैन। हिजो ढलाइको दिनमा चाहिँ बिहानदेखि नै डुम्मै पानी भइरहेको थियो, तर कोही बात छैन, काम कम्प्लिट भयो। वा, आजको आकाश चाहिँ एकदम खुल्ला छ, जे पनि हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ हामीले सोचेका छौँ। र तपाईँहरू सबै सबैलाई पनि have a good day भन्न चाहन्छु है। आज यो अर्ली मर्निङको भिडियोबाट म तपाईँहरू सबैलाई आजको दिन शुभ रहोस् भनेर भन्न चाहन्छु। सो तपाईँहरू सबैलाई thank you so much for watching र अर्को भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि मेरो यो हिजोको काम एकदमै कठिन थियो। कठिन काममा पनि तपाईँहरू सबैजनाले, जतिजनाले आएर पनि मलाई हेल्प गरिदिनु भयो, सघाइदिनु भयो। ड्युटी गएको? ओके। र जतिजनाले पनि मलाई हेल्प गरिदिनु भयो, सघाइदिनु भयो, इष्टमित्र, छरछिमेक, दाजुभाइहरू जतिजनालाई पनि मैले हेल्प मागेको थिएँ, ती सबैजना एकजना पनि नछुटिकन आइदिनु भयो र सबैले दिनभरि खटेर मेरो कामलाई सफल तुल्याइदिनु भयो। म एक्लै भए चाहिँ सायदै यो काम हुन सक्थेन। त्यही भएर तपाईँहरू सबै सबैलाई धन्यवाद, मेरो आन्तरिक हृदयबाट thank you so much भन्न चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै हामीले एकअर्कालाई सहायता गरेर, एकअर्कासँग मिलेर जुलेर जुटेर कामहरू गर्ने गरौँ भन्ने एउटा मनमा दृढ अपेक्षा राखेको छु। र हुन्छ, तपाईँहरूसँग म अर्को भिडियोमा भेट्नेछु। र आजको भिडियोबाट भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Bye bye, take care and see you.